अघि मैले निर्णयको एउटा ठाउँमा लेखेर आएँ, तर आज नि म तपाईसँग नि त्यो महिमाको अर्को आयामको चर्चा गर्न चाहन्छु। एउटा फैसला गर्ने मान्छे चाहिँ नि जब अगाडि बढ्छ, त्यो मान्छेको जीवन चाहिँ त्यही पापदेखि बाहिर निक्लिन्छु भन्ने आयाममा मात्रै, छुटकाराको लेभलमा मात्रै प्रभुले त्यो मान्छेको जीवनलाई राख्न चाहनुहुन्न। तर त्यो मान्छेले चाहिँ देख्ने ठाउँमा पवित्र आत्माले ल्याउनुहुन्छ। त्यो मान्छेले चाहिँ गर्ने ठाउँमा पवित्र आत्माले ल्याउनुहुन्छ। राम्रो सुन्नुहोस् है, फेरि म लामो बोल्दिनँ, नसोध्नुहोस्, यो सेसनमा मैले प्रार्थना गर्नुहुन्छ। त्यो मान्छे चाहिँ देख्ने ठाउँमा, त्यो मान्छे चाहिँ गवाई दिने ठाउँमा पवित्र आत्माले त्यो मान्छेको जीवनलाई लिएर आउँछ। आमेन। मलाई यहाँनिर नि दोस्रो पत्रुसको किताब त्यसको 1 अध्यायको 17 अनि 18 पदलाई पल्टाउनुहोस् भने पत्रुसले जुन चाहिँ गवाई दिएको छ, म त्यसको केही कुरा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। पत्रुसले नि पल्टाउनुहोस् है, दोस्रो पत्रुस पहिलो अध्यायको 17 अनि 18 पद पाउनुभयो? पाउनुभयो? पायो? ल अब म पढ्दैछु। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस तेजस्वी महिमाबाट एउटा बाणी निस्किआयो, यिनी मेरो प्रिय पुत्र हुन् जोसँग म अति प्रसन्न छु। त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको यो बाणी हामी आफैले सुनेका थियौँ। आमेन। पत्रुसले नि येशू प्रभुको मुहार परिवर्तन भएको नि यो मान्छेले देखेको थियो। अनि कहिले चाहिँ येशू ख्रीष्टको मुहार परिवर्तन भएको थियो भनेदेखिलाई नि मत्तीको किताब त्यसको 17 अध्यायको 1 देखि 3 सम्म चाहिँ नि जब नि माथि डाँडामा उक्लिनु भएको थियो अनि त्यो डाँडामा चाहिँ उहाँको स्वरूप परिवर्तन भएको थियो। अनि त्यही कुरा चाहिँ नि पत्रुसले देखेको थियो। अनि पत्रुसले नि दोस्रो पत्रुसको किताबको 1:17 अनि 18 पदमा नि यही पत्रुसले त्यही घटनाको गवाई दिँदैछ। अब अलिकति म जोड्दैछु, एकछिन पल्टाइ पनि हाल्नु तपाईँको कुरा बुझ्छ। मत्ती 17 अध्यायको 1 देखि 3, मत्ती 17 अध्यायको 1 देखि 3, त्यो दुईटा कुरालाई नि तपाईँले नि बुकमा राखेर हेर्नुहोस्। एउटै घटना हो तर दुईटा ठाउँमा भनेको छ। सुन्नुहोस् है, पत्रुसले दिँदै गरेको गवाईको चर्चा गर्दैछु म। 17 अध्यायमा मत्तीमा के लेखेको छ? त्यसको 6 दिनपछि येशू पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानु भयो। यिनीहरूको सामने येशूको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य जस्तै चम्केर उहाँको वस्त्र प्रकाश जस्तै सेता भयो। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि येशू ख्रीष्टको नि स्वरूप परिवर्तन हुँदै गर्दाखेरि नि पत्रुसले त्यो दिन देख्दै गर्दाखेरि चाहिँ वास्तवमा नि उसले के भनेको थियो भनेदेखिलाई नि यहाँनिर हामी बस्नु उचित रहेछ, म तपाईँको निम्ति मोशा र एलियाको निम्ति तम्बु बनाउँछु भन्दाखेरि नि स्वर्गबाट एउटा बानी आएको छ, यिनी मेरो प्रिय पुत्र हुन् जोसँग म अति नै प्रसन्न छु। अनि पत्रुस डराएको छ त्यति बेला चाहिँ यूहन्ना मत्तीको किताबमा चाहिँ। तर दोस्रो पत्रुसमा आउँदै गर्दा पत्रुसले के कुरा भन्दैछ भन्नुहोस्, जब परमेश्वर प्रकाशको साथमा, परमेश्वर आफ्नो महिमाको साथमा बोल्दै गर्दाखेरि चाहिँ म चाहिँ के थिएँ, म पनि त्यहाँनिर थिएँ। अनि मैले पनि त्यो बानीलाई मैले सुनेको, मैले पनि त्यो कुरालाई चाहिँ नि त्यो शक्तिशाली बानी चाहिँ नि महिमा मैले प्राप्त गरेको भनिकन नि त्यो मान्छेले भन्दैछ। म फेरि पनि पढ्दैछु त, अब कहाँ पढ्दैछु फेरि दोस्रो पत्रुस 1:17 पढ्दैछु। उहाँको परमेश्वरको पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब तेजस्वी महिमाबाट एउटा बानी निस्किया, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु। त्यो पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो बानी हामी आफैले सुनेका थियौँ। पुत्र येशू ख्रीष्टको निम्ति बोलेको आवाजले जब पत्रुसले त्यो दिन सुनेको थियो, तर नि त्यो आवाजले नि उसको जीवनमा नि बेसी फरक त परेन। राम्रो कुरा बुझ्नुहोस्, बेसी फरक त परेन। एउटा टाइम आयो, मत्तीको 26 अध्यायमा आउँदाखेरि पत्रुसले हो, उसले नि येशू ख्रीष्टलाई 3 खेप इन्कार पनि गरेको त्यही मान्छे थियो। तर नि यो मान्छेलाई फेरि टाइबेरियसको झिलबाट नि येशू ख्रीष्टले नि तिमी मलाई माया गर्छौ भनिकन बोलाउनु भयो। अनि यो मान्छेलाई बोलाइसकेपछि प्रेरितको 2 अध्यायमा पवित्र आत्माले यो मान्छे भरिसकेपछि यो मान्छेले अब नि यो मान्छेको जीवनमा एउटा नि कुरा सुरु हुँदैछ। त्यो चाहिँ के हो भनेदेखिलाई नि परमेश्वरले बोलेको त्यो महिमाको चर्चा नि यो मान्छेले गर्दैछ। आमेन। कतिजनाले कुरा बुझ्नु भएन। एक दिन देखेको थियो, वास्ता भएको थिएन। एक दिन देखेको थियो यो मान्छेले, मत्तीको 17 अध्यायमा वास्तै भएको थिएन।
तर दोस्रो पत्रुसको नि पहिलो अध्यायमा आउँदा उसले वास्ता लाग्यो, ए त्यो त भयङ्कर थिएछ त्यति बेला। तर जुन महिमाको कुरा नि उसले त्यो दिन देखेको थिए नि, यो मान्छेले त्यति बेला बुझेन त्यो कुरालाई। तर एउटा समय आयो, यो मान्छे आफै त्यो महिमामा हिँड्ने व्यक्ति येशू ख्रीष्टले बनाउनु भयो। कुरा बुझ्दै हुनुहुन्छ? महिमा देख्नु भिन्दै कुरा हो, महिमामा जिउनु भिन्दै कुरा। अघि महिमा देखेको थियो, फरक परेको थिएन, तर यो मान्छे जिउने समयमा आयो। चर्च, अब हामी त्यो ठाउँमा आइपुग्दैछौँ। हामीले देखेको कुराहरू छ नि, वास्तवमा त्यो घटनाहरू चाहिँ अब हाम्रो जीवनमा घट्ने समयभित्र हामी बस्दैछौँ। जुन फैसलाले चाहिँ तपाईँको जीवनलाई चाहिँ अब कहाँ लिएर आउँछ भनेदेखिलाई नि, महिमा प्रकट गर्ने ठाउँमा पवित्र आत्मा प्रभुले मान्छेको जीवनलाई ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। अब कुन चाहिँ महिमा, केटीको नाम पो महिमा सोचिरहेको होला केटाहरूले त झन्। मैले त्यो भनेको चाहिँ ग्लोरीको कुरा गरेको। जुन महिमामा तपाईँ जिउन थाल्नुहुन्छ नि, त्यो महिमामा जिउँदै गर्दा के घटना घट्छ त? अब पत्रुसको जीवनलाई हामी एकछिन हेर्छौँ। पत्रुसको जीवनलाई जब हामी हेऱ्यौँ भनेदेखिलाई नि, प्रेरितको किताब त्यसको 5 अध्यायको 15 पदलाई हामी हेर्नुपर्छ। प्रेरित 5:15 पद पल्टाउनुहोस्। मैले 3वटा पदलाई तपाईँलाई भनिसकेको छु, अब म तेस्रो पदमा आउँदैछु। प्रेरितको 5 अध्यायको 15, प्रेरित 5 अध्यायको 15मा यहाँनिर यसो लेखेको छ। त्यहाँ भाइलाई चित्त नराखौँ त, त्यहाँ भाइलाई चित्त। ल यहाँ हेर्नुहोस् है, प्रेरित 5 अध्याय हेर्नु भनेको कि यहाँ भाइलाई हेर्नु भनेको, सिलिन्डर बोकेको भाइलाई? हजुर हजुर, त्यो भाइलाई त देखिरहेको छु नि मैले, वचनमा हेर्नु भनेको त। है तपाईँले कुरा नबुझे देख्दा त। यहाँ भाइको चाहिँ फोक्सो खाएको कारणले गर्दाखेरि अक्सिजन नपाउँदैछ, अक्सिजन सिलिन्डर लाउनुपर्छ। आज नि जीवनमा नि तपाईँले कतिचोटि नि जीवन भाइको नि लाइफलाई हेर्नुहोस्। कतिजना जवानहरू नि जीवनलाई देखेर नि आफ्नो जीवनलाई, फेरि यहाँ दुई भाइको नाम पनि जीवन नै हो, फेरि आफ्नो लाइफलाई देखेर तपाईँलाई हरेस लाग्छ। त्यहाँ भाइलाई हेर्नुहोस्, तपाईँको लाइफ त यस्तो भएको छ नि, सिलिन्डर बोकेर हिँड्नुपर्ने छ, 1000को सिलिन्डर अक्सिजन खानुपर्छ उहाँले दिनमा। तपाईँको जीवनमा गनगन छ भने नि आज यो भाइलाई हेर्नुहोस्, प्रभु भएन नि हाम्रो जीवनमा किन यस्तो उस्तो भन्नुहुन्छ भने यहाँ भाइलाई हेर्नुहोस्। अब यो भाइले चाहिँ के भन्नु त प्रभुलाई? हजुर के भन्नु? तर भाइ जिराखेको छ, यी प्रार्थनाको लागि आएको, म भेट्नु जाउँ भन्दै भाइ नै आएछ। एकदम धन्यवाद, स्वागत छ भाइलाई एकदमै यो सेवकाईमा। प्रेरितको किताब 5 अध्यायमा आउँ। प्रेरितको किताब 5 अध्याय, प्रेरितको किताब 5 अध्यायको 15 पदलाई अब ध्यान दिएर हेरौँ। यसो लेखेको छ, यहाँसम्म कि मानिसहरू सडकमा बिरामीहरू ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोहीमाथि परोस् भनी ओछ्यान र खाटहरू तिनीहरूका सुतै राख्थे। त्यहाँदेखि मुनि पढ्यो के लेखेको छ, जतिजनामाथि छाया पर्थ्यो उनीहरू निको हुन्थ्यो भन्ने बाइबलले लेखेको छ। आमेन, आमेन। पत्रुसले एक दिन नि उसको जीवनमा नि उसले नि के जहाँ जहाँ जाँदैछ त्यहाँनिर चङ्गाइ हुँदैछ, जहाँ जहाँ जाँदैछ छुटकारा हुँदैछ। चर्च हामी त्यो ठाउँमा आइपुग्नुपर्छ। उहाँको महिमालाई बोकेर हिँड्ने जीवन चाहिँ क्रिस्चियन जीवन हो। आमेन। पापलाई बोक्ने जीवन होइन, गन्धनलाई बोक्ने जीवन होइन, हारलाई बोक्ने जीवन होइन, है तित्याइलाई बोक्ने जीवन होइन, तर जीवन चाहिँ यो महिमालाई बोकेर हिँड्नुपर्छ। पत्रुसले जहाँनिर हिँड्दै थियो नि, त्यो मान्छे थियो पापी, जवान भाइहरू, त्यो मान्छे ढटुवा हो, त्यो मान्छे छली हो। तर एक दिन एउटा ठाउँमा आइपुग्यो, उसले त्यो कुरालाई त्यागिकन एउटा ठाउँमा आइपुग्यो। अब त्यो मान्छे चाहिँ त्यो हो, त्यो मान्छेले महिमाको गवाई दिने व्यक्ति बन्यो, महिमाको गवाई दिने व्यक्ति बन्यो। यो पुस्ता चाहिँ नि त्यो महिमाको गवाई दिने ठाउँमा उभिनुपर्छ। अब यो पुस्ता चाहिँ नि त्यो ठाउँमा आइपुग्नुपर्छ जहाँनिर चाहिँ नि तपाईँको जीवन हिँड्दै गर्दाखेरि चाहिँ नि सुनेको यस्तो हुन्थ्यो अरे होइन, तर तपाईँको जीवन नै जहाँनिर जान्छ नि त्यो ठाउँको बन्धनका साङ्लाहरू चुट्टिन थाल्नुपर्छ।
तपाईँको जीवन जहाँनिर अगाडि बढ्छ नि भूतहरू निस्किन थाल्छ। तपाईँको जीवन नि जहाँनिर आउँछ नि गढहरू भत्किन थाल्नुपर्छ। हाम्रो माथि हिलिङ डेलिभरेन्समा थारो थरी थरीको मान्छे आउँछ, भूत लागेको मान्छे आउँछ है, बोक्सी विद्याले ग्रसित भएको मान्छे आउँछ, मातार आउँछ, थरी थरीको आउँछ। तर म प्रभुलाई धन्यवाद दिन्छु, उनीहरूको जीवनले छुटकारा पाइरहेको छ। सुन्नुहोस् चर्च, हामी त्यो ठाउँमा उभिनुपर्छ। अब नि बोली होइन, तर जीवनले बग्ने ठाउँमा उभिनुपर्छ। आमेन। कहिले कहिले जीवन चाहिँ नि त्यो ठाउँमा आइपुग्ने, कहिले चाहिँ त्यो जीवन चाहिँ त्यो ठाउँमा नि तपाईँको छाया पर्दाखेरि रोगीहरू निको हुने, कहिले चाहिँ तपाईँको जीवनबाट चाहिँ नि भूतहरू निस्किने मेरो प्रियहरू, कि भूतै बोक्ने सक्दो छ मान्छे भूतै बोकेर हिँडिरहेको हुन्छ। आज म तपाईँलाई यो कुरा भनौँ, यो पुस्ता चाहिँ नि फैसला गर्नुपर्छ, प्रभु म चाहिँ महिमामा जिउने व्यक्ति बनिन्छु, महिमालाई बोक्ने व्यक्ति बनिन्छु। अनि जुन दिन त तपाईँले यो फैसला गर्नुहुन्छ नि, त्यो महिमाले ओर्ल्याएर आउँछ तपाईँको जीवनमा। अनि तपाईँको जीवन चाहिँ नि त्यो सामर्थ्य अनि शक्तिको साथमा तपाईँ जिउने व्यक्ति तपाईँ बनिन्छ। जब तपाईँ त्यो ठाउँमा उभिनुहुन्छ नि, मलाई मजा लाग्छ पावलको जीवनको कुरालाई। प्रेरितको किताब 19 अध्यायको 11 अनि 12 मा हामी हेऱ्यौँ भनेदेखिलाई नि, त्यो मान्छेको जीवनबाट महिमालाई बोकेर हिँडिरहेको छ। सुन्नुहोस्, आज नि तपाईँले भन्नुहुन्छ म पाप बोकेर होइन तर महिमालाई बोक्ने व्यक्ति बनिन्छु। सुन्नुहोस्, यो पनि फैसला हो। फैसलाको अर्को आयाममा आइपुग्दैछु म। डल्लै त भन्नु पाउँदिनँ रहेछु किन टाइम छैन, तर यो आयाममा आइपुग्दाखेरि तपाईँले भन्नुहुन्छ, प्रभु मेरो जीवनबाट पनि शक्तिशाली काम हुनुपर्छ। 19:11 अनि 12 पदले यसरी भन्छ, परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कर्मको काम गर्नुमा यहाँसम्म कि रुमाल अथवा पचेर तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूको शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्किन्थे। पावलको शरीरबाट नि रुमाल छुवाएर नि रोगीलाई छुवाउँदाखेरि नि रोगी के हुँदैछ? निको हुँदैछ। असाधारण कामहरू गर्ने भयो। कहिले हाम्रो पुस्ता चाहिँ नि असाधारण कामहरू गर्ने हुन्छ जवान छोरा? कहिलेसम्म नि सिगरेटै खाइरहनु, कहिलेसम्म चाहिँ मोटर बाइकमा हावा नखाइराख्नु, कहिलेसम्म चाहिँ डुली बस्ने केटीहरूसँग भुली बस्ने, कहिले चाहिँ हुने यो जीवनबाट असाधारण काम गर्ने व्यक्ति कहिले चाहिँ हुने? यदि आज तिमीले फैसला गर्छ जवान छोरा, आज तिमीले फैसला गर्छ जवान छोरी, तिम्रो जीवनबाट यो काम नि पवित्र आत्मा प्रभुले गर्न सक्नुहुन्छ। आमेन। कमको जीवन अघि नै मैले बोलिसकेँ, हारको जीवनमा होइन, तर फैसला गर्नु पर्यो महिमामा जिउने व्यक्ति बनिन्छ। जुन दिन तपाईँले त्यो फैसला गर्नुहुन्छ नि, त्यो सामर्थ्य, त्यो शक्ति, त्यो भरिपूरीका कुराहरू नि तपाईँको जीवनबाट देख्न सुरु हुन्छ। आमेन, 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 आमेन। एउटा मान्छे त्यो ठाउँमा जिउँदै गर्दाखेरि नि त्यो ठाउँ नि परिवर्तन हुन थाल्छ। सुन्नुहोस् है, अब नि हामी यस्तो व्यक्ति बनिनुपर्छ। लामो कुरालाई म त काट्दै काट्दै छोटोमा लाँदैछु, ताकि तपाईँले यति नै बुझि नै बुझ्यो भने घरमा गएर तन्कोस् भन्दैछु। मेरो प्रार्थना चाहिँ यो, यदि तपाईँको जीवन चाहिँ नि त्यो आयाममा फैसला गरिकन तपाईँ त्यहाँ आइपुग्नुहुन्छ, त्यो महिमालाई बोक्ने व्यक्ति बनिन्छ नि। तपाईँ बसेको ठाउँमा नि प्रभुको महिमाको कुराहरू प्रकट हुन थाल्छ। कहिले तपाईँको घरमा चाहिँ महिमा प्रकट हुने, कहिले बसेको तपाईँको ठाउँमा चाहिँ त्यो महिमा देखा पर्ने, के भनेर चिन्छ तपाईँलाई तपाईँको घरको वरिपरिकोले? छुच्ची, आरिसे है, बेहोरो नभएको या महिमालाई बोकेका मान्छे, के भनेर चिन्छ तपाईँलाई? तपाईँको चिनारी के हो अहिले? मलाई नभन्नुहोस् मेरो प्रियहरू, तर आज जाँच्नुहोस् आफूलाई। मलाई त्यो व्यक्ति मनपर्छ, सामुएल, जो मान्छेको पहिलो सामुएलको 19 अध्यायको 18 देखि 20 सम्म पढ्यो भने साह्रो मजाको कुरा छ। यो मान्छे नयोतको रामामा बस्छ, रामाको नयोतमा बस्छ। अनि यो मान्छे नि जहाँनिर छ नि त्यहाँको स्वर्ग चाहिँ उग्रेको छ, त्यहाँको स्वर्ग उग्रेको छ। तपाईँले पढ्नुभयो भने नि 18 देखि 20 सम्म लेखिन के छ भनेदेखिलाई त्यहाँको चाहिँ नि स्वर्ग उग्रेको छ। साउलले नि सिपाहीहरूलाई पठाउँदैछ दाउदलाई पक्रेर ल्याउनु निम्ति, त्यो किन दाउद रामामा आएको छ नयोतमा। तर जहाँ जो मान्छे नि त्यो उसको घरमा आए नि, त्यो मान्छेले नि अगमबानी बोल्न सुरु गर्यो। बाइबल पढाउँदा मैले तपाईँलाई कथा भने जस्तो मात्रै भयो। दाउद रामामा साउलका भागेर आए र साउलले तिनीप्रति गरेको सबै व्यवहारका विषयमा सामुएललाई सुनाइदिए। जब तिनी तिनी र शमूएल गएर नयोतमा बस्न लागे। दाउद रामाको नयोतमा छन् भनी कसैले साउललाई सुनाइदिए। दाउदलाई पक्रन भनी साउलले एक दल मानिस पठाए। तब तिनीहरू शमूएलको नेतृत्वको अगमवक्ताहरूको दलको जोशमा मग्न भएको देखे। तब तिनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। सुन्नुहोस्, तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? राम्रो मलाई हेर्नुहोस्, मलाई थाहा छ तपाईँ निकै गलिसक्यो, अब म सक्दैछु। शमूएल त्यो मान्छे परमेश्वरको महिमालाई बोकेका मान्छे छ। उसको घरमा जो आउँदैछ पवित्र आत्माले भरिन थाल्दैछ। उसको घरमा जो आउँदैछ उनीहरू पनि अगमवक्ता नै भइकन अनि बदलिँदैछ। आमेन। आज बदलाव चाहिँ त्यति बेला आउँछ मेरो प्रियहरू, जुन दिन तपाईँले महिमालाई बोकेर हिँड्न थाल्छ। तब घरमा मान्छे आउँछ नि, बदलिन थाल्छ, चेन्ज हुन थाल्छ। तपाईँको घरमा मान्छे आउनु मन पराउँछ कि मन पराउँदैन? जाँदिन हौ, बोल्दा त बोल्दैन, ठुस्सा परेर बस्छ, भित्रबाट बाहिरै निक्लिँदैन, चिया दिनुपर्छ भनेर होला। कस्तो छ तपाईँको घर? कस्तो छ वातावरण? कसरी जिउँदै हुनुहुन्छ तपाईँ? अझ तपाईँको घर चाहिँ नि महिमाले ढाकेको घर हुनुपर्ने हो। आमेन। आज तपाईँ भन्नुहुन्छ भनेदेखिलाई नि प्रभुले तपाईँको जीवनलाई बनाउन सक्नुहुन्छ। आज पनि बितेको छैन। यो काम गर्ने मान्छेहरू साधारण मान्छेहरू थिए, तर यो मान्छेले असाधारण काम गर्न सके। यो पुस्तामा प्रभुले त्यो कामलाई गर्न सक्नुहुन्छ यदि तपाईँले भन्नुभयो भने। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ।